होइन, फसाउने नियतले नगर्नुहोस्, प्रतिशोध नलिनुहोस्, छानबिन गर्नुहोस्, हेर्नुहोस्। उहाँले भनेकै छ म अदालतलाई सहयोग गर्न चाहन्छु भनेर भन्दा भन्दै पनि उहाँप्रति चाहिँ एउटा कस्तो अमानवीय व्यवहार। सम्पत्ति शुद्धिकरण भन्ने बित्तिकै तपाईँले कुनै धन सम्पत्ति देखियो, यो चाहिँ नि स्रोत खुलेन भन्दैमा सम्पत्ति शुद्धिकरण हुने होइन।
मतलब रवि लामिछानेको हकमा यो लागू हुँदैन।
होइन, पहिला नभएर हेर्नु, यही कुरा पुष्टि गर्नुपर्छ। मैले हुन्छ र मैले त्यो प्रमाणहरू यथेष्ट रूपमा सरकारले ल्याएको छ कि छैन भन्ने कुरामा अझै नागरिकहरू सन्तुष्ट भएको छैनन्।
त्यो अहिलेसम्म हुन सकेको छैन पुष्टि।
म पनि त नागरिक हो नि त, एउटा नागरिक हिसाबले त्यो प्रमाणहरू त्यहाँ देखाउन सकेको छ त?
तर तपाईँ त रविलाई निकाल्नुपर्छ, यो थुन्नु हुँदैन भन्ने व्यक्ति हो नि त, वकिल हो नि त, कानुन कर्मी हो नि त।
हो होइन, मैले बुझेँ त सहकारीबाट तपाईँले त्यो सम्पत्ति चाहिँ नि रवि लामिछाने खाता मैले अहिलेसम्म त्यहाँ त्यति भनेको छैन, उनीहरूको न्यारेसन त्यहाँ आयो भन्दैमा सहकारीमा राखेको पैसा चाहिँ गैर कानुनी थियो त? त्यसो भए त सहकारीमा ल्याउने मान्छेहरूको सम्पत्ति चाहिँ हेर्नु पर्यो पहिला, कुन क्रियाकलापबाट त्यो पैसा सहकारीमा आइपुग्यो। अनि सहकारी आफैमा गैर कानुनी क्रियाकलाप गर्ने संस्था हो त? त यसरी हेर्नु भएन कि त्यो सहकारी नै गैर कानुनी संस्था थियो कि थिएन भन्ने कुरा त सहकारी कम्पिटेन्ट निकायबाट दर्ता भएको छ, सहकारी सञ्चालन पनि नियमबद्ध तरिकाले भइरहेछ। यद्यपि त्यो लोन चाहिँ नि सहकारीका मान्छेहरूले हिनामिना गरेको कुरा त सहकारी सम्बन्धी कानुनबाटै आउनु पर्यो नि त। अब यहाँनिर कुरा के गरिन्छ भन्दाखेरि सहकारीले चाहिँ लोन लगाउँदाखेरि नै गैर कानुनी स्रोत क्रियाकलाप भयो, सम्पत्ति शुद्धिकरणको हिसाबले यहाँबाट उठान भएर आइदिएको छ कि। त्यसले गर्दाखेरि सम्पत्ति शुद्धिकरणको कन्सेप्ट, त्यसको धारणा गैर कानुनी क्रियाकलापबाट त्यो सम्पत्ति आर्जन गरेर त्यसलाई चाहिँ नि विभिन्न च्यानलबाट चाहिँ त्यसलाई चाहिँ भनौँ न शुद्धिकरण गर्ने प्रक्रिया गरिन्छ भने बल्ल त्यो सम्पत्ति शुद्धिकरणतिर जाने भयो कि। यहाँ त तपाईँले चाहिँ के छ भन्दाखेरि ट्याक्स नतिरेको सम्पत्ति एकुमुलेसन गरेर अहिले चाहिँ नि अगाडि इम्पोज गरिरहेको छ कि धेरै प्रतिवादीहरूको भन्ने कुरा चाहिँ नागरिकहरूले सम्पत्ति शुद्धिकरणको कन्सेप्ट र तपाईँले ट्याक्स नतिरेको होइन, ट्याक्सेबल सम्पत्तिमा ट्याक्स नतिरेको सम्पत्ति हो भनेर यहाँ बुझिरहेछन् के। त्यसले गर्दाखेरि हामीले सम्पत्ति शुद्धिकरण र सम्पत्ति शुद्धिकरणको कन्सेप्ट भनेको गैर कानुनी क्रियाकलापबाट आर्जन गरेकै हुनु पर्यो, त्यो ठहर हुनु पर्यो के। तपाईँले बुझिरहनु भएको छ कि छैन है? सम्पत्ति शुद्धिकरण भनेको कहाँ लाग्छ? गैर कानुनी क्रियाकलापबाट सम्पत्ति आर्जन गरेर अनि कानुनी हिसाबको चाहिँ नि त्यसलाई चाहिँ नि रूप दिने, त्यो हो सम्पत्ति शुद्धिकरणको लागू हुने। अब यहाँ त कुरा के छ भन्दाखेरि ट्याक्स नतिरेको सम्पत्तिलाई एक जम्मा गरेर अनि सम्पत्ति शुद्धिकरण स्रोत खुलेन भनेर यहाँ आइरहेको छ, त्यो कुरो होइन। यदि त्यसो हो भने त तिम्रो चाहिँ यति सम्पत्तिको चाहिँ तिमीले ट्याक्स तिरेन छौ, यो ट्याक्स तिर्नु पर्यो भनेर सरकारले लगाउन सक्छ नि। त्यसैले ट्याक्सेबल एमाउन्ट र सम्पत्ति शुद्धिकरणमा आउने एमाउन्टको कुरा चाहिँ एकदमै भास्ट डिफ्रेन्ट छ। यो कुरा एकदमै नागरिकहरूले बुझ्नु जरुरी छ र यो चाहिँ नि राज्यका चाहिँ निकायहरूले बुझ्न पनि जरुरी छ। यसलाई होलसेलमा तपाईँको सम्पत्ति देख्ने बित्तिकै तेरो स्रोत खुलेन नि भनेर एकैचोटि सम्पत्ति शुद्धिकरणतिर धकेलिदिन मिल्दैन।
होइन, यहाँ तपाईँ पोखरा पुगेर बहस गर्ने हिसाबबाट आउनुभयो, तपाईँले पोखराको माहौल देख्नुभयो, वकिलहरूको ओहिरो किन लगाइरहेछ, यहाँ दिनेश त्रिपाठीले भनेका कुरा आइरहेछन्, डाक्टर सुरेन्द्र भण्डारीहरूले त अमेरिका समेत ट्याक्स छली गरेको कुरा भन्नु उहाँले गर्नु भन्ने पनि आइरहेछन्।
हो हो हो
यस्ता यस्ता इस्यु आयो नि त यहाँ रवि लामिछाने केसमा, यो विषयमा के भन्नुहुन्छ?
हो हो होइन
कि जे पनि भन्न पाउँछ वकिलहरूले त्यहाँ?
होइन, अब बहसका क्रममा उहाँहरूले कतिपय भावनात्मक कुरा पनि बोल्नु होला, कतिपय तथ्यहीन कुरा पनि बोल्नु होला, यस विषयमा म धेरै बोल्न चाहन्न। तर के छ भन्दाखेरि उहाँहरूलाई हिजो एकजना जस्तो वकिल साहबले चाहिँ मलाई थ्रेट्स भयो पनि भन्नुभयो, यो कुराप्रति मेरो आपत्ति छ। वकिलहरूले आफ्नो बहसका क्रममा तथ्यहीन तरिकाले त राख्न हुँदैन, तथ्यमै रहेर बोल्ने हो। तर बोलिएका कुरालाई लिकआउट कसरी भयो? नम्बर एक, केही वकिलहरूले चाहिँ नि नामुद भनेको प्रतिष्ठित मिडियामा आएर चाहिँ के भयो त, मैले यसरी बोलेँ, यानि यो भएन भने त न्याय मर्छ, यसो भएन भने त यो अन्याय हुन्छ भनेर यो हुनुपर्छ भनेर यसरी अदालतलाई नै प्रभावित गर्ने गरी जसले बहस गर्छ उहाँहरूले आएर बोल्नु भनेको चाहिँ कानुन व्यवसाय आचार संहिताको उल्लङ्घन हुन्छ, त्यसरी बोल्न हुँदैन। र एक बहस गर्ने वकिलहरूले मिडियामा आएर अन्तर्वार्ता दिनु पनि हुँदैन। त्यो हामीले चाहिँ आचार संहिताको दफा 4 ले व्यवस्था गरिएको छ, त्यसलाई वर्जित गरिएको छ। र आफै बहस गर्ने अनि आफै आएर चाहिँ मैले यसो भने यो हुनुपर्दछ, यो भएन भने त यसो हुन्छ, यो त हुन्छ नै भनेर यसरी घोषित रूपमा चाहिँ इन्साफ दिने निकाय जस्तो गरेर बोल्नु चाहिँ यो गैर कानुनी हुन्छ, यस्तो गरेर बोल्नु पनि हुँदैन।
अब यहाँ पोखरामा नि यहाँ समाचार पनि आइरहेको छ कि एउटै मुद्दामा लाभा लस्कर वकिलहरू राख्ने किन हो?
हो
उत्तरमा चाहिँ अब मान्छे यहाँ न्यायाधीशलाई प्रभाव पर्न चाहिन्छ भन्ने कुरा पनि गर्दा रहेछन् यहाँ वकिलहरूले।
हो
अनि एउटा व्यक्तिले जतिजना कानुन व्यवसाय पनि राख्न सक्छ अथवा जसमा कति पैसा लाग्छ यस्ताहरूलाई भन्ने कुरा समेत बहस हुन थाल्यो क्या यहाँ यो अहिलेको प्रभावले।
हो हो हो
के लाग्छ तपाईँलाई यस्ता यस्तो कुराहरू यहाँ चाहिँ रमन श्रेष्ठ लगायतका व्यक्तिहरूको फोटोसहितका यस्ता न्युजहरू आउन थालेका छन्?
होइन, यस्तो हो। अब पक्षहरूले वकिल कति राख्छु के राख्छु भन्ने उहाँहरूको प्राकृतिक न्यायको सिद्धान्त, उहाँहरूले वकिल राख्न पाउनुहुन्छ। यसमा हामीले यति दुईजना, तिनजना, पाँचजना भनेर लिमिट गर्न मिल्दैन। तर के चाहिँ हो भन्दा वकिलको जरुरी भनेको यो हदसम्म हुन्छ कि आफ्ना तर्फबाट दलिल गर्ने प्रमाण र तथ्यहरूलाई र प्रष्ट रूपमा राख्नको लागि विशेष विशेषज्ञहरू, विषय विशेषज्ञहरू, जस्तो यहाँ त तिनवटा मुद्दाहरूको छ नि त, कोही सङ्गठित अपराधतिरका विशेषज्ञ वकिलहरू हुन सक्छन्, कोही चाहिँ नि सम्पत्ति शुद्धिकरणतिरका हुन सक्छन्, कोही चाहिँ नि सहकारीतिरका, कोही ठगीतिरका हुन सक्छन्। त्यसले गर्दाखेरि वकिलको भोलम अलिकति चाहिँ नै बढेको हुनसक्दछ।
तर एउटा वकिलकै लाख 2 लाख दिनको भन्ने कुरा यहाँ आइसक्यो समाचारमा, शम्भु थापा लगायत व्यक्तिहरू त्यस्ता पनि आउन थाले बाहिर।
होइन, त्यस्ता अब त्यस्तो कुरो त मलाई अब यो तथ्य कुरा होइन, वकिलले कति चार्जले त्यो उहाँहरूले जान्ने कुरा आयो होइन।
यहाँ
तर मैले चाहिँ अहिले वकिल राख्न पाउने कुराको राइटको कुरा, यो संवैधानिक कुरा पनि हो।
यो कुनै किटान छैन नि, कति शुल्क राख्ने भन्ने कुरा, लिमिटेसन भन्ने छैन यसमा।
यो किटान छैन, यो चाहिँ इजलास र सम्बन्धित पक्षहरूको बिचको चाहिँ नेगोसिएसन हो। त्यसले गर्दाखेरि अब रवि लामिछानेका पनि त 20औं 30औंजना वकिलहरू हामीहरू थियौँ नि त।
छ त।
तर के कुरा भयो त इजलासले भन्दाखेरि चाहिँ तपाईँहरू लिमिट गर्नुहोस्, तपाईँहरूको टाइम यति हो, यतिभित्रमा जतिजनाले बोल्नुहुन्छ बोल्नुहोस्, यो टाइम दिने कुरा हुन्छ के। वकिल how many वकिल्स भन्ने हुँदैन त्यहाँनिर। तपाईँले यहाँ हेर्दाखेरि चाहिँ नि लयर्सहरू कतिजना भए, के कति भए, लिगल प्र्याक्टिसनर कतिजना भन्ने कुरा चाहिँ म्याटर गर्दैन, टाइमले म्याटर गर्ने हो। किन भन्दाखेरि
तर यहाँ पैसाको चलखेलले न्याय मर्ने हो कि त, अथवा चाहिँ वास्तविकता कुरा ढल्किने हो कि त, प्रभाव पर्ने हो कि त भन्ने त सामान्य जनता पर्न सक्छ नि।
होइन त्यस्तो हुँदैन, होइन प्रभाव त्यो होइन तपाईँले बेन्च सपिङको कुरा गर्नुभयो, त्यस्तो मान्छेले आशंका गरे पनि न्यायालयले त्यसो गर्दैन। न्यायालयप्रति हाम्रो भरोसा अझै छैन नि त। न्यायालय भन्दा मन्दिर हो नि त, त्यहाँ त तपाईँको माइलर्ड भनेको होइन, बेलायती कल्चर छ नि त, हामीले पनि श्रीमान भन्छौँ होइन। त्यो चाहिँ कस्तो नै जतिसुकै आलोचना जतिसुकै आपत्तिजनक कुरा गरे पनि अन्तिम भरोसा, अन्तिम केन्द्र अदालतै हो। अदालत भनेको चाहिँ लोकतान्त्रिक शासन व्यवस्थाको त्यो एउटा यस्तो इन्स्टिट्युसन हो जसले चाहिँ सम्पूर्ण नागरिकहरूको चाहिँ नि संरक्षक हो, त्यो नागरिकहरूलाई त्यसले आस्था दिने, भरोसा दिने र अन्तिम यो चाहिँ नि नागरिकहरूको विश्वासको संस्था भएको हुनाले न्यायालयमा यदा कदा सानातिना घटनाहरू घटे पनि
मतलब पैसाको शुल्क बढेका वकिल गए पनि त्यहाँ न्याय मतलब त्यो प्रभाव पर्छ भन्ने होइन त्यसो भएदेखि होइन।
होइन, त्यो त दुई पक्षको कुरा हो। वकिलले कति खर्च लिन्छन्, दिन्छन् कि दिँदैनन्। अब कतिले त मैले फ्रीमा पनि चाहिँ नि बहस गरेँ भन्ने कुरा पनि आएको छ, कतिले पैसा तिरेँ भन्ने कुरा आएको छ। यो हामीले त्यो कुरा बुझ्न पनि बुझ्दैनौँ, कसले कति लिएको छ त्यो हामीले जान्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि यो नागरिकहरूले अथवा ठाउँ ठाउँबाट आएका छिटपुट घटनाहरू अथवा रिपोर्टहरू होलान्, त्यस विषयमा हाम्रो भन्नु केही छैन।
अब यो भनिरहेको छ राजनीतिक प्रतिशोध भनिरहेको छ, यता सरकारसँग सम्बन्धित कुरा हेर्ने हो भने रवि लामिछाने मानव निस्केर आयो भने के एमाले काङ्ग्रेसका पार्टीका नेताहरूले थेग्न सक्छ भन्ने किसिमका काङ्ग्रेस निकटका बुद्धिजीवी विश्लेषकहरू पनि यस्ता कुरा गर्न थालिसके। यो गलत भएको छ यो कुरा, यसमा फस्नु नै गलत भयो अथवा सहकारी पीडितले न्याय पाउनको लागि बनेको सरकार न्याय दिलाउनको लागि जीवीलाई यो कुरा छुटेछ नि त्यो गरौँला कुराकानी, यो कुरा कहाँबाट स्टार्टिङ भयो?
होइन, यस्तो छ
यो गलत ठाउँमा गयो क्या हो त न्याय पाउनु कुरामा?
होइन, अहिले के छ भन्दाखेरि मुद्दाको उठानै गलत र गैर कानुनी, अनि त्यसपछि यसलाई सही ढङ्गले उठाइएन भन्ने त आम नागरिकले सुरुकै दिनदेखि
होइन, रवि लामिछानेले चाहिँ मुद्दै लाग्नु नहुने हो र अनि
होइन, किन नलाग्ने। अनि रवि लामिछानेका तर्फका अहिले चाहिँ पार्टी र पार्टीका चाहिँ सबै पङ्क्तिहरूले रवि लामिछानेलाई मुद्दा लाग्नु हुँदैन, उसको अनुसन्धान हुनु हुँदैन, के भगवान् हुन् र रवि लामिछाने? यहाँ कसैले भगवान् रहेछन् पनि भन्ने कुरा सुन्न पाइन्छ।
भने
भगवान् त अरू कसैले जबरजस्ती भने होला नि, ऊ मान्छे हो नि, मान्छेले गल्ती गर्न सक्दैन र भने मान्छे गल्ती गर्न सक्छ नि। हेर्नुहोस् न, प्रमाण ल्याउनुहोस्, खोज्नुहोस्। तपाईँको उहाँलाई सोध्नु नसक्ने, मलाई तपाईँलाई कसैलाई पनि हामीलाई कानुन नलाने, अनुसन्धानै गर्न नसक्ने भन्ने त कसले भनेको छ र? तर फेयर गर्नुहोस् पो भने हो त। जबरजस्तीसँग इम्पोज नगर्नुहोस् होइन, फसाउने नियतले नगर्नुहोस्, प्रतिशोध नलिनुहोस् होइन, त्यसपछि फेयर ट्रायल गर्नुहोस्, छिटोभन्दा छिटो सुनवाई गर्नुहोस्। तपाईँले चाहिँ मान्छेका मानवाधिकार अपहरण गरेर चाहिँ मान्छेलाई ज्याजतीपूर्ण तरिकाले नघुमाउनुहोस् होइन। मान्छेको एउटा सेफ्टी हुने, मान्छेको चाहिँ तपाईँको एउटा जुन अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड जो हामी चाहिँ मण्डेला प्रिन्सिपल भन्छौँ त्यो स्ट्यान्डर्डमा चाहिँ राख्नुहोस् होइन, त्यो अनुसारको चाहिँ गतिविधि गर्नुहोस् पो भने हो त। तपाईँले यहाँनिर उहाँले लानै हुँदैन, उहाँको त उहाँ छानबिनै हुँदैन भनेर यो चाहिँ हामीले चाहिँ नि एक्स्ट्रा अर्डिनरी कुरा कहाँ गरेका छौँ र? त्यसले त गरेकै होइन, यो नागरिकले चाहेको पनि होइन। खालि कुरा कस्तो भने एउटा मान्छेलाई न्यायिक कटघरामा उभ्याउँदा, न्यायिक निरूपण गर्दाखेरि मान्छेको एउटा बाँच्न पाउने र मान्छेले एउटा सम्मानपूर्वक रहन पाउने कुरालाई कम्तीमा त्यति इन्स्योर गरिदिनुहोस्। कम्तीमा बन्दीका, कम्तीका कैदीका, कम्तीमा थुनामा भएका मान्छेहरूको पनि त अधिकार छ नि, हाम्रै कानुनले व्यवस्थापन गरेको छ नि त। ती अधिकारहरूलाई चाहिँ कम्तीमा सम्मान गर्नुहोस् र ह्युमन डिग्निटीलाई, ह्युमन बिङ्सलाई चाहिँ तपाईँले सुरक्षा गरिदिनुहोस् पो भने हो त। तपाईँले चाहिँ राति सुत्दाखेरि चाहिँ विभिन्न खालका चाहिँ गतिविधि नगरिदिनुहोस्, हिँडाउँदाखेरि पनि एउटा मानवीय गतिविधि गरिदिनुहोस् होइन।
तर त्यो मानवीय भएन अहिलेसम्म भने तपाईँहरूको आरोप हो।
एका नागरिकले त्यत्रो लगाए तथ्य बोल्छन्, हामीले बोल्नै पर्दैन। यस विषयमा त मानवाधिकार आयोगलाई तपाईँले सोध्नुभयो भने उहाँहरूले भनिदिनु होला नि त, उहाँहरू त अनुसन्धानै गर्न भनेर चाहिँ उहाँहरूले घोषणै गरिसकेको त। तर यद्यपि मैले अहिलेसम्म त्यो रिपोर्टिङ सुनेको छैन, के आयो तथ्यहरू यो बाहिर ल्याइएको छैन। किनभने म यही तपाईँको मिडिया मार्फत के माग गर्न चाहन्छु, राष्ट्रिय मानवाधिकार आयोगले जो चितवनको चाहिँ नि घटनादेखि लिएर अरू घटनाहरूमा उहाँहरूले इन्टेन्सिभ रूपमा हामीले अध्ययन अनुसन्धान गरिरहेका छौँ भन्ने कुरा आएको छ, उजुरी परेको छ होइन। त्यस विषयमा सार्वजनिक सुनवाई र नागरिकहरूले सूचना पाउने हक हुन्छ कि हुँदैन? के राष्ट्रिय मानवाधिकार आयोगलाई त्यो सूचना दिनुपर्छ कि पर्दैन? जवाबदेही हुनुपर्ने हो कि होइन? यो तपाईँकै मिडिया मार्फत उहाँहरूलाई म सोध्न चाहन्छु कि उहाँहरूले ल्याएका तथ्यहरूलाई कम्तीमा पब्लिक सामु त ल्याउनु पऱ्यो नि त। अनि पो मानवाधिकार आयोगको उचाइ बढ्दै जान्छ, जति अहिले जुन उहाँको इज्जत छ त्योभन्दा धेरै माथि जान्छ। अब अनुसन्धानको लागि टिम बन्यो तर रिपोर्ट के आयो त भन्ने कुरा नागरिकले थाहा पाएन भने त गुमराहमा राखेर काम हुँदैन नि।
तर यहाँ भनिएको छ नि यो मध्यरातमा बन्ने सरकार, जबकि योभन्दा अघिल्लो सरकारमा गृहमन्त्री रवि लामिछाने हुन्थ्यो, प्रधानमन्त्री प्रचण्ड हुन्थ्यो, त्यहाँ भ्रष्टाचारका मुद्दाहरू खोलिने क्रममा फाइल खोल्ने क्रममा एकाएक यो सरकार एमाले काङ्ग्रेस बन्यो र राजनीतिक प्रतिशोधका आधारमा कतिले भन्छ यो रवि लामिछानेलाई सिद्ध्याउनका लागि नै बनेको सरकार एक हिसाबमा मिलेर गएका छन्। त्यसले गर्दा उनको राजनीतिक भविष्य र राष्ट्रसभा समेत घाँटी निमुट्ने भन्ने कुराले गर्दा यो सफल हुन सक्छ सक्दैन यस्ता कुराले गर्दा?
होइन, राजनीति रसाकसी हो भन्ने कुरा त यो प्रष्टै छ। किन प्रष्टै छ भन्दाखेरि यो 84को इलेक्सनको लागि चाहिँ नि आफ्नो तर्फबाट सबैले त्यसको इलेक्सनको लागि आफ्ना आफ्ना गतिविधिहरू अगाडि सारेकै थिए। त्यसमा पनि यो राजसभा भने नयाँ शक्तिको रूपमा आइसकेको स्थितिमा र युवाहरूको पार्टी भनिन्छ नि त यो, खास गरिकन यसले त्यसको त राजनीतिक इतिहास र यति लामो भ्रष्टाचारको इतिहास त छैन। अब रवि लामिछानेप्रति लागेका एलिगेसनहरू भने त यो पोलिटिकल क्याम्पेनभन्दा अगाडिका कुराहरू लिएर आइरहनु भएको छ उहाँहरूले। अब त्योभन्दा अगाडिको कुरालाई छानबिन गर्नुहोस्, हेर्नुहोस्, उहाँले भनेकै छ मैले चाहिँ त्यस्तो अपराध गरेको छैन होइन, मैले चाहिँ नि निर्दोषिताको लागि चाहिँ म तयार छु होइन, म अदालतलाई सहयोग गर्न चाहन्छु भनेर भन्दा भन्दै पनि उहाँप्रति चाहिँ एउटा कस्तो भन्दा अमानवीय व्यवहार र चाहिँ एउटा चाहिँ भनौँ न एउटा फेयर ट्रायलको लागि एउटा तपाईँले अहिले त के भयो त भन्दाखेरि वकिलहरूले पनि उहाँ बहस गरेको कुरा टेलिभिजनबाट चाहिँ घोषणा मैले त्यसरी बोलेँ भन्न थाल्नुभयो। त्यसो भए त तपाईँको अदालत इजलास राख्नै परेन। अब त बहस तपाईँको के वकालतनामै मिडियामा लगेर दिने, मिडियाबाटै बहस गरिदिने। अब यो खालको कल्चरहरू पनि थोरै थोरै विकास भइरहेको देख्छु। यो सरासर गलत छ। इजलास भनेको त इजलास हो नि त, प्रमाणहरू पेस गर्ने ठाउँ, त्यसको बारेमा छानबिन गर्ने ठाउँ, त्यो छलफल गर्ने ठाउँ हो नि त। त्यसो भएको हुनाले तपाईँले अब मिडियामै गएर अनि त्यो हाउसमै गएर तपाईँले चाहिँ मैले यसरी बोलेँ अनि यो कुरा भने यसो हुनुपर्छ, यो भएन भने यसो हुन्छ भन्न थाल्दाखेरि हामीले वकालतनामा कहाँ पेस्ने हो? हामीले त मैले जानेको मैले सिकेको विद्या त के हो त भन्दाखेरि चाहिँ अदालतमा गएर पेस्ने हो, अदालतमा चाहिँ टाइम माग्ने हो होइन, श्रीमान समक्ष त्यो कुरा व्यक्त गर्ने हो, इजलासको जिज्ञासा हुन्छ, प्रमाणहरू पेस गरिन्छन्, सबै कुरा छानबिन हुन्छ, आवश्यकता पर विज्ञको राय लिइन्छ। यी सबै कुराहरू चाहिँ नि निर्णय आउनुभन्दा अगाडि चाहिँ नि बाहिरिनु हुँदैन, बाहिरिएका छन्। यसतर्फ पनि सम्बन्धित पक्षहरूको ध्यान जान जरुरी छ। त्यसले गर्दा त्यसो हो भने त मिडियाले पहिले सोधिदिने सूचनाको हक छ भनेर सूचना सम्बन्धी हकको चाहिँ राम्रोसँग पालन नगरिदिँदाखेरि कतिपय कुराहरू सेक्रेसी हुन्छन्, कतिपय कुराहरू चाहिँ नि त्यो इजलासमा मात्रै बोलिएका कुराहरू हुन्छन्। अब खुल्ला इजलासको कन्सेप्ट नै यहाँ चेन्ज गरिदिए क्या, धेरै कन्सेप्टै चेन्ज भएको स्थिति देखियो। खुल्ला इजलास भनेको के हो त भन्दाखेरि भित्र गएर सुन्न सक्ने पो भने त, तपाईँले भित्रका कुरा बाहिर ल्याएर ओपनली जहाँसुकै छरपष्ट पार्ने भने त होइन नि त। र त्यहाँ बहस गर्ने वकिल साहबहरूले पनि त्यो कुरालाई कम्तीमा बुझेर, किन भन्दाखेरि आफूलाई थ्रेट्स हुने कुरा हो नि त। किन भन्दा मैले यो बोलेँ भन्दाखेरि कतिपय कुराहरू त्यो के हुन्छ भन्दाखेरि त्यो अब अलिकति टेम्परमा आएर कतिपय कुराहरू अलिक बढी जोसिलो तरिकाले बोलिएको पनि हुनसक्ला, अथवा त्यो कुरा चाहिँ नि भित्र बाहिर डिस्क्लोज नगर्ने कुरा पनि होला, अथवा यो मैले यो बोल्दाखेरि अब यो हुन्छ यो भएन भने त गाह्रो छ भनिदियो भने चाहिँ इन्साफ गर्ने के अरे श्रीमानहरूलाई त अप्ठ्यारो पर्छ नि त। अदालतप्रति चाहिँ तपाईँको मेनुपुलेट हुन्छ नि। अब भनि त्यसै पनि भनिराखिया छ यो केसमा अदालत मेनुपुलेट हुन सक्ला, के हुन सक्ला भनेर आशंकाहरू आइरहेछ, होइन, प्रभाव पर्ला भनेर
राजनीतिक प्रभावदेखि लिएर सारा यहाँ कति नेताहरू गगन थापा गएर न्यायलाई चाहिँ प्रभाव पार्ने हिसाबमा गऱ्यो भने रातारात भन्ने कुरा नै आए, त्यो हुनसक्छ यहाँ भएको
भन्ने कुरा आइरहेछ। हो होइन, यो के छ भने जज भने पनि मान्छे होइन भने, जज भने पनि त कुनै तपाईँ अमूर्त त होइन, हुनसक्छ नि जजलाई पनि, तर त्यो नगरौँ भन्ने कुरा हो क्या। त्यो निर्णय दिने जुन निकायलाई हामीले सबैले सम्मान गर्नु पर्यो। तपाईँले चाहिँ यहाँनिर अब भनौँ न अहिले चाहिँ रवि लामिछानेका कार्यकर्ताहरूले यसै अदालतलाई कब्जामा लिए के गरे भन्ने कुरा छ, त्यो मान्छे नागरिकहरूमा चाहिँ चासो चाहिँ बढ्छ, तर त्यो अदालत जाने बाटो न्यायाधीशलाई छेक्ने वकिललाई छेक्ने काम गर्नु हुँदैन, त्यो कसैले पनि गर्नु हुँदैन।
त्यो त बढ्यो।
तपाईँ त्यो त एउटा न्यायको प्रोसिड्योर हो नि, त्यो त्यसो गर्न थाल्यो भने त न्यायले कब्जा लिएको हुनसक्छ होइन। तर अब यति भन्दा भन्दै पनि के छ भने पोखरामा अब यो चाहिँ थुन्चेको बहसहरू अहिले मलाई लाग्छ जवाफी बहसहरू भइराखेको छ। त्यो भनेको चाहिँ जायरवाला र चाहिँ तपाईँको सरकारका वकिलहरूले, सरकारी वकिलहरूले गर्नुहुन्छ। त्यो गर्दाखेरि करिब करिब यसको निर्णयको चाहिँ नि अन्तिम अन्तिम बेलामा आइसकेको स्थितिमा अब त्यहाँ चाहिँ सहकारी पीडितको पक्षबाट अनि अरू विभिन्न पक्षबाट, यहाँ राजसभाका मान्छे नै होलान्, तिनै मात्रै गयो होलान् म भन्दिनँ, जोसुकै भए पनि नेपाली नागरिक त हो नि त,
तर रवि लामिछानेलाई त्यहाँबाट छुट्याइयो भने पनि काठमाडौँमा तयारी गरिएको छ, यो कुरा के हो त?
होइन? त्यो त होइन। यस्तो पहिला म अलिकति अब त्यो जुन अहिले जुन दुईवटा पक्षको बिचमा झडप हुने स्थिति अहिले देखिरहेको छु नि मैले, यो पनि एकदम महत्त्वपूर्ण कुरा छ है।
यसलाई के भन्न सक्ने? हो एकदम, त्यो त सुरु भइसकेको छ।
अहिले आज हाम्रो इन्टरभ्यूको मेन मकसद नै के हो त भन्दाखेरि अब सुनवाई पछिका घटनाहरू पब्लिकहरूको बिचमा चाहिँ डिबेटहरू कसरी बढ्छ, अनि त्यसपछि गएर नागरिकहरूको बिचमा झडपहरू कसरी जान सक्छ, राज्यले यसमा अहिलेदेखि नै आकलन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। भोलि बित्यो भने बित्यो नि त, ख्याल ख्यालमा मान्छेको ज्यान जान सक्छ। हेर्नुहोस्, अब मान्छेहरूले त्यहाँ भनौँ न त्यो दुई पक्षलाई भड्काउने किसिमका तत्त्वहरू घुसेर चाहिँ त्यो एउटा दुर्घटनाहरू निम्ताइदिन सक्छ, होइन? मान्छेको चाहिँ ज्यान खतरा हुनसक्छ, त्यहाँ चाहिँ मान्छेहरूको ह्युमन राइट चाहिँ भाइलेसन हुनसक्छ, होइन? त्यहाँ चाहिँ अबोध बालबालिकाहरू पर्न सक्छन्, बुढाबुढीहरू पर्न सक्छन्, होइन? त्यसै गरेर विस्फोटक पदार्थहरू चाहिँ नि तपाईँको हुनसक्छ। प्रहरीहरूले चाहिँ खालि अदालत मात्रै होइन कि त्यो कुनै पनि क्षेत्रमा भड्किन सक्छ। त्यो कुरालाई चाहिँ ख्यालपूर्वक हेर्नु पर्यो, ख्यालपूर्वक चाहिँ नि व्यवस्थापन गर्नु पर्यो। राज्य भनेको त सबैको हो नि त, अहिले यसको उसको भन्ने कुरै आउँदैन, होइन? राज्य त्यसैको लागि चाहिन्छ। आज रवि लामिछाने सम्बन्धीको केस होला, भोलि अर्को कसैको केस होला। यी सबै कुरामा चाहिँ के हुन्छ भने तपाईँको प्री हेरिङको कुरा, ड्युरिङ हेरिङ र पोस्ट हेरिङका कुराहरूमा पनि राज्यले व्यवस्थापन गर्ने कुराहरू धेरै आउँछ। अब भलै निर्णय जसरी आओस्, होइन, यसलाई हामीले अहिले अनुमान नगरौँ, यो पोजिटिभ नेगेटिभ आफ्नो तर्फबाट हुनसक्ला, होइन? उहाँ चाहिँ नि
भने काठमाडौँमा पनि अङ्कुश लगाइसकेको छ, यसले के प्रभाव गर्छ त? यसको उद्देश्य के?
काठमाडौँको के भन्नुभयो?
यहाँ पनि त मुद्दा दर्ता भइसकेको छ,
ए होइन, यसले पनि फेरि के गर्छ, उहाँले त फेस गर्नै पर्छ नि। फेस गर्दाखेरि उहाँलाई पनि त यो अब थुन्सेको बस हुन्छ, यता पनि थुन्सेको बस हुन्छ, उहाँ छोडियो भने यहाँ पनि थुन्सेको बस हुन्छ, यहाँ मात्रै होइन चितवनमा हुन्छ, सबैतिर हुन्छ।
सबैतिर हुने हो यो एउटै।
फेरि यसरी नै चलिरहेको छ। अस्ति जसरी बयान भयो त्यसरी नै बयान हुन्छ, थुन्सेका बसहरू हुन्छन्, वकिलहरू फेरि यसरी नै बहस गर्छन्, होइन, यसरी नै बहस हुन्छन्। यीभन्दा अझ घनीभूत बहस होला अथवा कम होला, निर्णय गर्ने फेरि यही हो, पूर्वपक्षको लागि थुनामा राख्ने कि नराख्ने भन्ने नै हो। त्यसले गर्दाखेरि चितवनमा हुन्छ। अब यहाँनिर तपाईँको यो सबै कुरा बयान र चाहिँ नि बहसहरूको क्रमलाई त एक महिना लाग्यो करिब करिब, होइन? यहाँ पनि त्यस्तै लाग्दिन सक्छ, एक महिनै लाग्न सक्छ, त्यस्तै चितवनमा अर्को एक महिना लाग्न सक्छ। त्यही भएर मैले पहिला एउटा मिडिया पनि भनेको थिएँ, यस्तो खालको लर्को र सर्को किसिमले क्षेत्राधिकार छैन भनेर त्यो दफा 45 को चाहिँ नि संहिताको दफा 45लाई प्रयोग गरेर यो चाहिँ एउटै अदालतलाई तोकिदिएर सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ हेऱ्यो भने यो चाहिँ सुन्न पनि सजिलो, होइन? त्यसपछि यसको निर्कल बनाउन पनि सजिलो। अब यो क्षेत्राधिकारको विषय छैन भनेर हामीले चाहिँ नि यो यस्तो किसिमको एउटा चाहिँ भनौँ न अप्ठ्यारो र एउटा चाहिँ यो लावा लस्कर, होइन, त्यसपछि यो एकदमै झन्झटिलो र अदालत भने त के हो, पिँढै पिँडा दिने ठाउँ पो हो कि क्या हो भनेर जनताले बुझ्ने, सर्वसाधारणले बुझ्छन्, त्यस्तै बुझ्छ नि त। अब किनभने चितवनमा पनि दुःख दिएको छ, यहाँ पनि दुःख दिएको छ, अदालती प्रोसिड्युर सबैले बुझ्दैनन्। त्यसले गर्दाखेरि एकै ठाउँमा राखेर यो चाहिँ नि एउटै अदालतबाट चाहिँ निर्णय गरिदिएको भएदेखि चाहिँ यो सबैलाई यो न्याय पनि पर्थ्यो र यति धेरै झन्झट पनि हुँदैन थिए भन्ने कुरा चाहिँ भयो। यो त न्यायको लागि चाहिँ याचना याचना गर्दा गर्दै मान्छेको हैरानी हैरानी गर्दा गर्दै यो चाहिँ नि तपाईँको राज्यले एक वर्ष जति चाहिँ यसरी नै 1-2 वर्ष जति नै अननेसेसरी खर्चहरू पनि गर्नुपर्ने, टेन्सन दिनुपर्ने, सबै कुराले गर्दाखेरि यो न्याय सस्तो, सुलभ, छरितो र न्याय सबैलाई परोस्, समयमा परोस् भन्ने कुरामा चाहिँ सबैको चासो र गम्भीरता बढेको छ। त्यसले गर्दाखेरि यसलाई एउटा यस्ता किसिमका अप्ठ्यारोहरू आयो भने चाहिँ कानुन बरु छैन भने संशोधन गरेर भए पनि भविष्यमा यस्ता आउने केसहरूलाई यो एउटै अदालतबाट मुद्दा तानेर सबै किसिमको कामहरू अगाडि बढायो भने यो के हुन्छ भने सस्तो, छिटो, छरितो र झन्झटिलो हुनबाट बच्न सक्ने सम्भावना हुन्छ सन्तोषजी। त्यसले गर्दा न्याय त्यसपछि मात्र अदालतप्रतिको विश्वास थप उचाइमा पुग्न सक्छ भन्ने लाग्दछ।
तर अन्तिममा सम्पत्ति शुद्धिकरणले अब प्रायः सबै नेता जुनसुकै व्यक्तिहरूलाई पनि यो कसरी आयो, के भयो, घर गाडी होइन लाउने लुगा सबैमा अब प्रश्न उठ्ने भयो होइन। यसले चाहिँ यो चाहिँ आयो होइन,
होइन, प्रश्न उठ्छ, तर प्रश्न उठे पनि तपाईँले अरू अरूको सबैको पनि त घर गाडी तपाईँको एउटा रविका मात्रै हेर्ने हो भने यो त नजिर लाग्छ नि त, फेरि यो त नजिर हुन्छ नि त। जस्तो अहिले उहाँको मैले अघि भनिहालेँ, गैर कानुनी क्रियाकलापबाट सम्पत्ति कमाएकै हुनुपर्छ र त्यो सम्पत्तिलाई शुद्धिकरण गरेको चाहिँ देखिनुपर्छ, अनि मात्र सम्पत्ति हो।
यो नजिक बस्यो यो जोसुकैले पनि अनि मात्रै।
अब यो तपाईँले सम्पत्ति मात्र रहेछ भन्नु भने त यो त ट्याक्स तिरेको छ कि छैन भन्ने मात्रै हेर्ने हो। तपाईँले चाहिँ गैर कानुनी क्रियाकलापलाई छोडेर सम्पत्ति शुद्धिकरणको इन्साफ कम्प्लिट हुँदैन र त्यो चाहिँ नि त्यसरी जान पनि हुँदैन। कन्सेप्चुअल कुरा गर्दैछु है म, थ्योरिटिकल पार्टमा। अब अहिले हामीले चाहिँ के गर्यौँ भन्दाखेरि गाडी किनिया छ, त्यसपछि तपाईँले यति पैसा ब्याङ्कमा राखेको छ मात्रै भन्ने कुराले सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुने होइन। त्यसो गर्न थाल्यो भने तपाईँको लागेको घडीको पनि हिसाब गर्नु पऱ्यो, मैले लगाएको जुत्ता पनि हिसाब गर्नु पऱ्यो, हो कि होइन? त्यसले गर्दा यसको कन्सेप्ट के हो भन्दाखेरि गैर कानुनी क्रियाकलापबाट आर्जन गरेको सम्पत्तिलाई चाहिँ लिगलाइज गर्ने प्रोसिड्योरमा यो चाहिँ गएको हुनु पऱ्यो, देखिनु पऱ्यो।
मान्छे रवि लामिछानेको मुद्दा कमजोर हो, यो विषयमा सहकारी ठगमा देखिएन, अब छिटै छुट्ने सम्भावना देखिन्छ
होइन। अब तपाईँले अब हामी रवि लामिछानेको वकिलको तर्फबाट भन्दाखेरि त्यही नै बहस हुन्छ, हुने नै त्यही हो। अब अरूका सरकारी वकिलबाट यो त थुन्नुपर्छ भन्ने बहसहरू लिएर आउने हो भने यो त वकिलहरूको डिबेट हो नि त। तर प्रमाणको आधारमा र फाइलमा मिसिलमा संलग्न भएका प्रमाणलाई आधार मानेर प्राइमा फेसी आधारमा चाहिँ प्राइमा फेसी त्यो भएको प्रमाणलाई हेरेर उहाँको चाहिँ थुनचेकको विषयलाई किनार लगाउने काम त अदालतको काम हो नि। यो कसैले बोल्ने कुरै भएन, कसैले प्रभावित पार्ने कुरै भएन। अदालतले बोलिसकेपछि सक्यो, हामीले मान्ने हो। अदालतको निर्णय जे आउँछ त्यो सबैले मान्नुपर्छ। यसमा हामीले चाहिँ यो र त्यो भन्न पाइँदैन। आफ्नोमा पक्षमा निर्णय हुँदाखेरि अदालत राम्रो भन्ने, अर्काको निर्णय पर्दा नराम्रो भन्ने पनि हुँदैन। त्यसले तर यति मात्रै कन्सर्न हो कि अदालतले भएका प्रमाणहरूलाई राम्रोसँग बुझेर ती मान्छेलाई चाहिँ नि पूर्वपक्षको लागि लानुपर्ने हो कि होइन। अनि यो प्रायोरिटी बेसिसमा पनि जानु पर्यो। यी मान्छे भागी जाने हो नि त, प्रमाण लोप हुने हो त भन्ने कुरा त त्यो चाहिँ नि कन्भिन्स हुनु पऱ्यो नि त इजलास। त्यो कुरा चाहिँ कन्भिन्स हुँदैन भन्नेसम्म रह्यो हाम्रो कुरा होइन। त्यसले गर्दाखेरि अब जजले गर्ने कुरा, डिसिजन गर्ने कुरामा अब अहिले हामीले बढी नबोलौँ होइन। तपाईँको सबजुडिसको विषय पनि पऱ्यो र म आफै के भन्दैछु त भन्दाखेरि बहस गर्ने वकिलहरू आएर मिडियामा मैले यसरी बोलेँ यो हुनुपर्छ भन्न पाइँदैन।
हस्, धन्यवाद समाजलाई, thank you.
धन्यवाद, मलाई पनि आफ्ना विचार, निजी विचार राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ नि तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, thank you.